अघि हामीले विवाहको विषयमा हेर्दै थियौँ नि त हैन, अलिकति त्यो कुरालाई हेरौँ अनि त्यसपछि हामी फेरि नयाँ कुराहरू हेर्नेछौँ। सुरु गरौँ है त। अघि हामी विवाहको विषयमा हेर्दै थियौँ। विवाहको निम्ति केही पदहरू म तपाईँलाई दिन्छु अनि विवाहको विषयमा थाहा पाउनुपर्ने पदहरू, प्रचार गरिनुपर्ने खण्डहरू। मलाकी 2:14 पद, उत्पत्ति 2:20-25, उत्पत्ति 2:20-25, व्यवस्था 24:1-5, व्यवस्था 24:1-5, श्रेष्ठ गीत, श्रेष्ठ गीतको पुरै पुस्तक, मलाकी 2:13-16, मत्ती 19:1-12, मत्ती 19:1-12, रोमी 7:1-3, पहिलो कोरिन्थी 7:1-40, पहिलो कोरिन्थी 7:1-40, एफिसी 5:18-33, एफिसी 5:18-33, हिब्रू 13:4, पहिलो पत्रुस 3:1-7, पहिलो पत्रुस 3:1-7। अनि अघि हामी भन्दै थियौँ नि हैन, विवाहपूर्वका सल्लाहहरू हैन, त्यो पास्टरले चाहिँ के गर्न जरुरी छ, विवाहपूर्व सल्लाहहरू दिन जरुरी छ। यसको निम्ति विवाहपूर्वका सल्लाहहरूको निम्ति प्रयोग गर्न सकिने पदहरू भनेको दोस्रो कोरिन्थी 6:14-18, दोस्रो कोरिन्थी 6:14-18, पहिलो कोरिन्थी 7:12-16, 7:12-16, पहिलो कोरिन्थी 7:39-40, 39 र 40, 12-16 र 39 र 40। र जब पनि एउटा पास्टरले हैन त्यहाँ छेउ मौका पाउँछ भने उसले व्यक्तिगत रूपमा हैन त्यहाँ छेउ भनौँ न मतलब उसले त्यहाँ छेउ विवाहपूर्वका सल्लाह परामर्शहरू त्यहाँ छेउ राख्न आवश्यक छैन। परामर्शका जस्तै सिरिज भन्न सकिन्छ, कन्फरेन्स जस्तो हैन, अथवा कक्षाहरू छुट्टै, अनि जसमा चाहिँ विवाह नगरेका व्यक्तिहरूलाई उसले सहभागी गराउन सक्छ। अनि त्यहाँ चाहिँ झन्डै 4 देखि 6 घन्टाको कक्षाहरू हैन त्यहाँ चाहिँ उसले राख्न सक्छ र त्यहाँ चाहिँ उसले सिकाउन सक्छ हैन। त्यहाँ चाहिँ अब कस्ता व्यक्तिहरू आउन सक्छन्, जसको मगनी भएको छ हैन ती व्यक्तिहरू आउन सक्छन्, जसको विवाह नै भएको छैन, जसले विवाहको निम्ति खोजी गरिरहेका छन् जोडीहरू हैन, ती व्यक्तिहरू आएर ती सेसनहरूमा उनीहरू बस्न सक्छन् हैन। अनि जब एउटा पास्टरले चाहिँ विवाहपूर्वको परामर्शहरू दिन्छ भने सबैभन्दा पहिला उसले यो थाहा गर्न जरुरी छ कि उनीहरूले मुक्ति पाएका छन् कि छैनन् दुवै पक्षले। जब त्यहाँ चाहिँ विवाहको निम्ति परामर्श दिन बसिन्छ, मानव रबिन आउनुभयो उदाहरणको निम्ति, म विवाह गर्नु पऱ्यो फलानु स्त्रीसँग भनेर आउनुभयो भने अब पहिला कुरा के गर्न जरुरी छ, दुवैजनाले मुक्ति पाउनुभएको छ कि छैन त्यो कुरा निश्चित गर्न आवश्यक छ। अनि त्यसपछि उहाँहरूको पारिवारिक पृष्ठभूमिहरू हैन, सम्बन्धहरूको विषयमा जान्न आवश्यक छ। अनि पछि गएर भनौँ न उहाँहरूको पारिवारिक पृष्ठभूमिहरू सम्बन्धहरूले उहाँको विवाहमा कुनै समस्या ल्याउँछ कि हैन, त्यो कुराहरू पनि सोध्न आवश्यक छ। याद गर्नुहोस्, विभिन्न संस्कृतिमा विभिन्न कुराहरू हुन्छन् जसले विवाहमा समस्याहरू ल्याउँछन् हैन। अनि ती कुराहरू संस्कृतिको कारणले अथवा अन्य कुनै कुराले गर्दाखेरि भोलि विवाहमा समस्या आउँछ कि त्यो कुराहरू जान्न आवश्यक छ। अनि त्यसपछि उनीहरू एकअर्काप्रति कति प्रतिबद्ध छन् त्यो कुरा जान्न आवश्यक छ। ममता पनि अगाडि बस्नु है सृजनासँग। अनि उनीहरूको आत्मिक परिपक्वता हैन, आत्मिक परिपक्वता, त्यसपछि भावनात्मक स्थिरताको विषयमा पनि जान्न आवश्यक छ। उनीहरूको हैन कति स्थिर छन् उनीहरू भावनात्मक रूपमा, आत्मिक रूपमा कति परिपक्व छन् भन्ने कुरा जान्न आवश्यक छ। अनि त्यसपछि उनीहरूलाई विवाहको हैन पवित्रताको विषयमा हैन, विवाह चाहिँ पवित्र सम्बन्ध हो जुन चाहिँ परमेश्वरले बनाउनु भएको, अनि त्यो विषयमा उनीहरूलाई बताउन आवश्यक छ। अनि परमेश्वर विवाहपछि परमेश्वरले डिभोर्सलाई हैन, सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ भन्ने कुरा उनीहरूलाई बताइन आवश्यक छ। यो सबै चाहिँ कहिले गर्न आवश्यक छ? विवाहपूर्वको परामर्शमा हैन, विवाहपूर्वको परामर्शमा। सायद तपाईँले परामर्शको कक्षामा पनि यी कुराहरू हेर्नुभयो जस्तो मलाई लाग्छ। अनि त्यही भएर हामी यसलाई धेरै हेर्ने छैनौँ। अब हामी परामर्शमा जानेछौँ है त। एउटा पास्टर चाहिँ सल्लाहकार अथवा परामर्शकर्ता, परामर्शदाता हुन आवश्यक छ हैन, परामर्शदाता हुन आवश्यक छ। अब बाइबल परामर्शको निम्ति बाइबलीय खाका, परामर्शको निम्ति बाइबलीय खाका भनेर हामी हेर्नेछौँ। जब एउटा पास्टरले परामर्श दिने कुरामा सहभागी हुन्छ भने उसले यी कुराहरूलाई ध्यान दिन जरुरी छ। उसले उसको सल्लाहहरू चाहिँ जहिले पनि बाइबलीय दृष्टिकोण अनुसार अथवा आत्मिक दृष्टिकोण अनुसार, आत्मिक सन्दर्भ अनुसार हुन आवश्यक छ। उसका सल्लाहहरू कस्ता हुन आवश्यक छन्? आत्मिक दृष्टिकोण अनुसार अथवा आत्मिक सन्दर्भ अनुसार हुन आवश्यक छ। र त्यहाँ चाहिँ विशेष समस्या के छ हैन भनेर त्यहाँ चाहिँ थाहा गरिन आवश्यक छ र त्यसको विरोधाभासमा त्यहाँ चाहिँ सल्लाहहरू दिनु हुँदैन अथवा बाइबलीय दृष्टिकोणभन्दा फरक सल्लाहहरू त्यहाँ चाहिँ दिनु हुँदैन। त्यसपछि उसले जब केही कुराहरू सुझाव गर्छ, सिफारिस गर्छ, जस्तै हामी डाक्टरका समस्या लिएर गएपछि डाक्टरले के गर्छ? औषधि उपचार त्यहाँ चाहिँ लेखिदिन्छ नि, सजेसन गर्छ हैन, रिकमेन्ड गर्छ यो औषधि खानु भनेर। जब त्यहाँ चाहिँ सुझावहरू दिइन्छ भने उसको सुझावहरू चाहिँ त्यो विशेष परिस्थितिको निम्ति विशेष सुझावहरू त्यहाँ चाहिँ हुन आवश्यक छ हैन। अनि त्यसपछि तेस्रो कुरा त्यहाँ चाहिँ निर्देशनहरू, अगुवाई हुन आवश्यक छ। जब त्यहाँ चाहिँ उनीहरूलाई कुनै पनि कुराको विषयमा ज्ञानको कमी छ अथवा बुद्धिको कमी छ भने उनीहरूलाई चाहिँ त्यो ज्ञान र बुद्धि चाहिँ बाइबल अनुसार प्रदान गरिन आवश्यक छ। दोस्रो सामुएल 16:15-17 पद जस्तै हैन, दोस्रो सामुएल 16:15-17, पहिलो राजा 12:1-15, यहाँ चाहिँ तपाईँले यी सुझावहरू तपाईँले हेर्न सक्नुहुन्छ, कस्तो प्रकारका सुझाव सल्लाहहरू दिएका छन् तपाईँले पढ्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 8:10-12, प्रेरित 5:33-40, प्रेरित 5:33-40। र जब पनि त्यहाँ चाहिँ बाइबलीय सल्लाह दिइन्छ भने हैन, बाइबलीय सल्लाहले चाहिँ मानिसहरूलाई अगुवाई गर्दछ। केमा अगुवाई गर्दछ त? पहिलो, ठिक निष्कर्षमा पुग्नको निम्ति परमेश्वरको दृष्टिकोणतिर अगुवाई गर्दछ। बाइबलीय सल्लाहले चाहिँ ठिक निष्कर्षमा पुग्नको निम्ति परमेश्वरीय अथवा परमेश्वरको दृष्टिकोणतर्फ अगुवाई गर्दछ। त्यसपछि बाइबलीय सल्लाहले ठिक तरिकाले प्रत्युत्तर दिन र आज्ञाकारी हुनेतिर अगुवाई गर्दछ। ठिक तरिकाले प्रत्युत्तर दिन र आज्ञाकारी हुनतिर अगुवाई गर्दछ। बाइबलीय सल्लाहले उनीहरूको व्यवहारलाई र उनीहरूको सोच्ने तरिकालाई परिवर्तन गरिदिन्छ हैन, उनीहरूको व्यवहारलाई र सोच्ने तरिकालाई परिवर्तन गरिदिन्छ र परमेश्वरको सोचसँग मिलाइदिन्छ हैन, परमेश्वरको सोचसँग मिलाइदिन्छ। बाइबलीय सल्लाहले उनीहरूको उद्देश्य थाहा गर्न सहायता गर्दछ। कुनै पनि गल्ती नगरिकन हैन, उनीहरूले गल्ती नगरिकन नै उनीहरूको उद्देश्य थाहा गर्न सहायता गर्दछ। बाइबलीय सल्लाहले आत्मिक परिपक्वतामा हुर्काउँदछ। बाइबलीय सल्लाहले आत्मिक परिपक्वतामा हुर्काउँदछ र बाइबलीय सल्लाहले उनीहरूको समस्यालाई परमेश्वरको सिद्धान्त प्रयोग गरेर समाधान गर्दछ। बाइबलीय सल्लाहले उनीहरूको समस्यालाई परमेश्वरको सिद्धान्तहरू प्रयोग गरेर समाधान गर्दछ। अब बाइबलीय सल्लाहको निम्ति केही पूर्वानुमान गरिएका कुराहरू छन् हैन। बाइबलीय सल्लाहका निम्ति केही पूर्वधारणाहरू त्यहाँ चाहिँ हुन आवश्यक छ एउटा पास्टरसँग। के के हुन् यो विषयमा पढ्नु भएको छ कि छैन क्रिस्चियन परामर्शमा? बाइबलीय सल्लाह दिनुभन्दा अगाडि पास्टरको दिमागमा केही कुराहरू हुन आवश्यक छ। के के हुन् ती? कि परमेश्वर चाहिँ सम्पूर्ण सल्लाह र सम्पूर्ण सत्यता र बुद्धिको स्रोत हुनुहुन्छ। पहिलो कुरा, परमेश्वर चाहिँ सम्पूर्ण सल्लाह, सम्पूर्ण बुद्धि र सम्पूर्ण सत्यताको स्रोत हुनुहुन्छ। यशायाह 9:6, कलस्सी 2:2-3, रोमी 11:33-36, दानिएल 2:20-23। त्यसपछि पास्टर चाहिँ पवित्र आत्मामा भर पर्नुहुन्छ। के को निम्ति? मानिसहरूलाई सल्लाह दिनको निम्ति र बुद्धिपूर्ण ठम्याइहरू गर्नको निम्ति हैन, बुद्धिपूर्ण ठम्याइहरू गर्नको निम्ति पास्टर चाहिँ पवित्र आत्मामा भर पर्न आवश्यक छ, मानिसहरूलाई सल्लाह दिनको निम्ति र बुद्धिपूर्ण ठम्याइहरू गर्नको निम्ति। यूहन्ना 14:15-17, यूहन्ना 14:15-17, यूहन्ना 16:13, यूहन्ना 16:13। त्यसपछि तेस्रो कुरा तेस्रो कुरा, परमेश्वरको वचनमा चाहिँ सम्पूर्ण सत्यता र बुद्धिहरू छन् जुन एउटा पास्टरलाई सल्लाह दिनको निम्ति आवश्यक छ, हैन? एउटा पास्टरलाई सल्लाह दिनको निम्ति आवश्यक पर्ने सम्पूर्ण बुद्धि र सत्यताहरू चाहिँ परमेश्वरको वचनमा छ र यो चाहिँ हरेक आवश्यकताको निम्ति पर्याप्त छ। के पर्याप्त छ? परमेश्वरको वचन पर्याप्त छ। याद गर्नुहोस् त, हरेक सल्लाह दिनको निम्ति, हरेक आवश्यकतामा सल्लाह दिनको निम्ति परमेश्वरको वचन पर्याप्त छ। याद गर्नुहोस् त, जीवनको कुनै पनि यस्ता पाटाहरू छैनन् जहाँ चाहिँ परमेश्वरको वचनसँग के छैन, सल्लाहहरू छैनन्, समाधानहरू छैन। कुनै पनि यस्ता समस्याहरू हाम्रो जीवनमा आउँदैनन् जहाँ चाहिँ परमेश्वरको वचनमा हामी समाधान पाउँदैनौँ, सल्लाह पाउँदैनौँ। भजन सङ्ग्रह 19:7-14, भजन सङ्ग्रह 119:1-5, भजन सङ्ग्रह 19:7-14, भजन सङ्ग्रह 119:1-5, भजन सङ्ग्रह 119:105, दोस्रो तिमोथी 3:15-17, दोस्रो तिमोथी 3:15-17। अब सल्लाहको उद्देश्य तब मात्र पुरा हुन्छ जब त्यो व्यक्तिले ठिक सल्लाह अनुसार कार्य गर्दछ अथवा ठिकसँग सल्लाह अनुसार कार्य गर्दछ। सल्लाहको उद्देश्य तब मात्र पुरा हुन्छ जब त्यो व्यक्तिले सल्लाह अनुसार ठिक कार्य गर्दछ। यूहन्ना 13:17 पद, यूहन्ना 13:17 पद। अब जबकि तपाईहरुले क्रिस्चियन परामर्श भन्ने कक्षा गरिसक्नु भएको छ, हैन? जबकि तपाईहरुले क्रिस्चियन परामर्श भन्ने कक्षा गरिसक्नु भएको छ, त्यसै कारण म एउटा प्रश्न दिन्छु तपाईहरुलाई, अनि तपाईहरुले त्यो प्रश्नको उत्तर लेखेर मलाई बताउनु पर्नेछ है त। 5 मिनट हुनेछ तपाईहरुसित आफ्नो ग्रुपमा बसेर। यो एउटा ग्रुप भयो, यो 4 जना दुईटा ग्रुप भयो, पछाडि 3 जना एउटा ग्रुप भयो र तपाईहरु 4 जना एउटा ग्रुप है त। हुन्छ? हुन्छ। परामर्शको विषयमा पछ्याउनु पर्ने केही सामान्य मार्गहरू अथवा मार्गनिर्देशनहरू के के हुन्? परामर्शको विषयमा पछ्याउनु पर्ने केही सामान्य मार्गनिर्देशनहरू के के हुन्? परामर्श दिनुभन्दा अगाडि हैन, त्यहाँ चाहिँ के के कुराहरू पछ्याउनुपर्छ, के के कुराहरू गर्नुपर्छ, त्यो कुराहरू लेख्नुहोस् छलफल गरेर ग्रुपमा, अनि त्यसपछि बताउनुहोस् पालै पालो। यो समय तपाईँहरूको 5 मिनट। पहिलो के छ थाहा छ? पहिलो म भनिदिन्छु है त। पहिलो सुन्ने व्यक्ति बन्नुहोस्। परामर्शको विषयमा पछ्याउनु पर्ने केही सामान्य मार्गनिर्देशनहरू के के हुन्? पहिलो छ सुन्ने व्यक्ति बन्नुहोस्। पहिला ध्यानसँग सुन्नु पर्यो। जित सल्लाह गरेर, सल्लाह गरेर।
म गणेश सरलाई कुरा लगाइदिन्छु, तपाईँले बताउनु भएन। 1 मिनट बाँकी छ है अब। भयो? कुन ग्रुपले गर्नुभयो? हामीले गरिसक्यो जस्तो लाग्छ। कुन ग्रुपलाई? हुन्छ, बताउनुहोस् ल, एउटा ग्रुपले, कुनै ग्रुपले। जितको ग्रुपले बताउने हो? जित बताउने हो? ल बताउनुहोस्, कुन ग्रुपले? भुवन? ल भुवनले बताउनुहुन्छ त पहिला। बताउनुहोस्।
पहिलो चाहिँ तपाईँले ल सुन्नु है सबैजनाले कि पहिलो चाहिँ सुभाष सरले भन्नुभयो नै कि सुन्ने व्यक्ति हुनुपर्छ हामी, कि हामीले चाहिँ उसको के के छ कुराहरू कस्तो छ ध्यानसहित चाहिँ सुन्न जरुरी छ। उसले जे जे भन्छ त्यो कुराहरूलाई चाहिँ हामीले अत्यन्तै ध्यान दिएर चाहिँ सुन्न जरुरी छ। अनि दोस्रो नम्बर भनेको चाहिँ हामीले चाहिँ उसलाई चाहिँ ईश्वरीय सल्लाह दिन जरुरी छ, भन्नाले चाहिँ ख्रिस्ट केन्द्रित सल्लाहहरू दिन जरुरी छ। अनि ऊ विश्वासी आउँछ धेरै जस्तो सल्लाह लिन, तर सँग अविश्वासी हो भने चाहिँ उसलाई सुसमाचार प्रचार गर्न जरुरी छ। अनि त्यसै गरी तेस्रो नम्बरमा चाहिँ हामीले सल्लाह लिने व्यक्तिलाई चाहिँ हामीप्रति चाहिँ अति भर पर्ने व्यक्ति पनि बनाउनु हुँदैन, अनि उसलाई चाहिँ परमेश्वरप्रति भर पर्ने व्यक्ति बनाउनु पर्छ। अनि त्यसै गरी चौथो नम्बरमा चाहिँ यही नै गर्नुहोस् अनि यही नै हो भनेर चाहिँ हामीले भन्न हुँदैन भन्ने। यति।
हजुर। हो। पहिलो कुरा भनेको चाहिँ सरले भनिहाल्नु भयो, सुन्ने व्यक्ति हुन आवश्यक छ हामी। अनि दोस्रो भनेको उनीहरूले जब कुरा गर्छ भने हामीले नम्र तरिकाले हामीले सुन्न आवश्यक छ होइन। हामी प्रतिक्रिया हामी हतारसित हामी दिनु हुँदैन कि सुन्न आवश्यक छ। अनि समय दिन आवश्यक छ। अनि त्यो व्यक्तिसँग हामीले जस्तै त्यो व्यक्तिलाई हामीले चाहिँ एक घन्टामा हामी सबै त्यो समस्याको समाधान गर्न हामी सक्दैनौँ होइन, तर हामी त्यो व्यक्तिलाई चाहिँ हप्ताको एकचोटि अथवा त्यसलाई चाहिँ हामी भेट्न आवश्यक छ। अनि त्यसपछि त्यति मात्र नभएर हामीले चाहिँ उसलाई बाइबलको केही खण्डहरू हामी पढिदिन आवश्यक छ, जस्तो चिन्ताको विषयमा होइन। त्यसपछि अब यदि केही समस्या छ भने त्यसको विषयमा हामी बाइबलको पद दिन आवश्यक छ। सँगै त्यो व्यक्तिसँग हामीले समय बिताउन आवश्यक छ। अनि भुवन सरले भन्नुभयो कि त्यो व्यक्तिलाई चाहिँ हामी केन्द्रित होइन, तर हामी चाहिँ येशू ख्रीष्ट केन्द्रित बनाउन आवश्यक छ होइन। त्यही हामी।
सल्लाहकारको रूपमा थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ पहिलो कुरा भनेको चाहिँ हामी उनीहरूलाई सुनिदिन आवश्यक छ सुरुदेखि अन्तिमसम्म। अनि अर्को कुरा भनेको चाहिँ हामी सल्लाहकारको रूपमा हामी आफ्नो सीमितता जान्न आवश्यक छ। कहिलेकाहीँ चाहिँ हाम्रो सोचभन्दा होइन, हाम्रो सामर्थ्यभन्दा चाहिँ माथि हुनसक्छ, जस्तो कि डाक्टरको होइन मानसिक समस्या होइन, हामी आत्मिक सल्लाह दिन सक्छौँ तर हामी मानसिक हामी डाक्टरीय सल्लाह चाहिँ दिन सक्दैनौँ। अनि अर्को कुरा भनेको चाहिँ हामी यही नै गर्नुहोस् भने हामी भन्न सक्दैनौँ होइन, कारण किन भन्दाखेरि हामीले भनेको सल्लाहमा उनीहरूले यदि कहिलेकाहीँ गलत निर्णय गर्यो भने उनीहरूले चाहिँ हामीमाथि दोष लगाउन सक्छन् होइन। अनि अर्को कुरा भनेको चाहिँ कडा गोपनीयता होइन, कडा गोपनीयता राख्नु आवश्यक छ होइन। अनि अरू भनेको चाहिँ अब त्यस्तै होला, कडा गोपनीयता पनि राख्नु आवश्यक छ।
हुन्छ, परामर्शका विषयमा पछ्याउनु पर्ने केही सामान्य मार्गहरूमध्ये विशेष गरेर जुन पछ्याउनु पर्ने जो मार्गमा आउने व्यक्तिको बारेमा हामीले चाहिँ ऊ यदि विश्वासी नै हो भन्ने नै हुँदैन, अथवा हो भने पनि अथवा विश्वासी होइन भने पनि ऊ के कारणले अथवा उसका के कमजोरी हो त्यो कमजोरीको बारेमा हामीले अध्ययन गर्नुपर्दछ। र उसको कमजोरीहरूमा उस चाहिँ विश्वासी नै हो भने पनि उसले चाहिँ हामीले ख्रीष्ट केन्द्रित नै गर्नु आवश्यक छ। किन भन्दा उसको समस्याको समाधान हामीद्वारा होइन तर ख्रीष्टमा केन्द्रित हुनुपर्दछ। र अविश्वासी त्यसैको अर्को खण्डमा अविश्वासी हो भने पनि उसलाई ख्रीष्ट येशूको सुसमाचार प्रचार गर्नु र उहाँको मुक्ति र सुनिश्चितताको बारेमा उसलाई त्यस सम्बन्धी उसलाई चाहिँ पूर्ण रूपमा देखाउनु आवश्यक छ र ख्रीष्टलाई चिनाउनु आवश्यक छ। उहाँमा भएका सम्बन्धको बारेमा, मानिसहरूसँग परमेश्वरको सम्बन्धको बारेमा चाहिँ उनीहरूलाई जागरुक गराउनु जरुरी छ। र त्यो सल्लाह लिन आउने व्यक्ति, परामर्श लिन आउने व्यक्तिलाई उसको आवश्यकता सम्बन्धीमा उसलाई आर्थिक अथवा कुनै पनि सल्लाहको आवश्यक छ भने उसलाई हामी चाहिँ बाइबलीय तर्कसङ्गत सल्लाह दिनु आवश्यक छ र उसको जीवनलाई परिवर्तन गर्ने ख्रीष्टमा केन्द्रित आधारित सुसमाचार क्षेत्रबाट हुनु आवश्यक छ। आमेन।
हुन्छ, धन्यवाद। सबैले राम्रो जवाफहरू लेख्नुभएको थियो। यसमा हामीले अघि नै भन्यौँ होइन, पहिलो कुरा के हुन जरुरी छ? सुन्ने व्यक्ति हुन आवश्यक छ। दोस्रो, मानिसहरूलाई हामी भन्न सक्दैनौँ कि यही नै गर्नुपर्छ भनेर, होइन, यही नै गर्नुपर्छ भनेर हामी भन्न सक्दैनौँ। उनीहरूको परिस्थिति फरक हुनसक्छ, यही नै गर्नुपर्छ भनेर हामी भन्न सक्छौँ। तेस्रो, हामी आफूमाथि भर पर्ने उनीहरूलाई बनाउन सक्दैनौँ, होइन। हामी नै सल्लाहको चरम होइन केन्द्र हौँ भन्ने र अथवा चरम स्थान हौँ भन्ने कुरा हामी बताउन सक्दैनौँ। त्यसपछि चौथो हामी देख्न सक्छौँ, हामी गोपनीयताको विषयमा हामीले ध्यान दिन जरुरी छ, हामी गोपनीयता कायम राख्छौँ। त्यसपछि पाँचौँ कुरा हामी देख्न सक्छौँ, महिलालाई सल्लाह दिँदाखेरि कहिले पनि एक्लै हामी रहँदैनौँ, होइन। यदि स्त्री हो भने हामी एक्लै बसेर सल्लाह दिँदैनौँ, अर्को कुनै व्यक्ति उसको श्रीमान छ भने श्रीमान अथवा अरू कुनै व्यक्तिलाई सँगै राख्छौँ। त्यसपछि सल्लाहकारको रूपमा हामी सीमित छौँ भन्ने कुरालाई हामी मानिलिन्छौँ। र त्यसपछि अन्तिम, रिसबाट टाढा रहन्छौँ, होइन। याद गर्नुहोस् त, सल्लाह दिने क्रममा होइन, उसको कुरा सुन्ने क्रममा कहिलेकाहीँ हामी रिसाउन सक्छौँ, होइन, रिसबाट टाढा रहन्छौँ। हुन्छ, त्यसपछि अर्को कुरा हामी हेर्नेछौँ, एउटा स्थानीय मण्डलीमा परामर्शका लागि तीन मुख्य स्रोतहरू के के हुन्? के हुन् ल भन्नुहोस् त?
एउटा उन्मुख खाँटी बाइबली शिक्षा,
उन्मुख अनुग्रहमा उन्मुख खाँटी शिक्षा, दोस्रो पास्टरीय परामर्श, तेस्रो ख्रीष्टको शरीरद्वारा आत्मिकी वृद्धि, हैन, ख्रीष्टको शरीरद्वारा आत्मिकी वृद्धि, अर्थात् एक व्यक्तिद्वारा हैन ख्रीष्टको शरीरमा भएको अर्को व्यक्तिलाई उत्साह प्रदान गर्नु, हैन, उत्साह प्रदान गर्नु। अब परामर्शमा पास्टरको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामी हेर्छौँ। याद गर्नुहोस् त, परामर्शमा पास्टरको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने उसलाई उसको मानिसहरूको जीवनको बारेमा राम्रोसँग थाहा हुन्छ। पहिलो कुरा हैन, पास्टरले आफ्नो मानिसहरूको जीवनको विषयमा राम्रोसँग थाहा गरेको हुन्छ, व्यक्तिगत रूपमा उसले जानेको हुन्छ, हैन। अनि तिनीहरूको पृष्ठभूमि, त्यही भएर अघि नै हामीले भनेको थियौँ नि, याद गर्नुहोस् त, उनीहरूको पृष्ठभूमिहरू उसले जान्नुपर्छ, हैन, उनीहरूको परिवार, उनीहरूको विषयमा जान्नुपर्छ भनेर भनेका थियौँ। तिनीहरूको परिवार र तिनीहरूको जिम्मेवारिताहरूको विषयमा ऊ सजग हुँदछ। उनीहरूको सामर्थ्यहरू र कमजोरीहरूको बारेमा पनि उसले जान्छ। ऊ सोच विचार गर्छ अनि उनीहरूको जीवनको समग्र सन्दर्भमा सल्लाह मिलाउन सक्दछ। अर्थात् बाइबलबाट, हैन, उनीहरूको जीवन कस्तो हुनुपर्ने, हैन, परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा उसले बताउन सक्दछ। अनि अघि नै हामीले बारम्बार भनेका छौँ, यदि कुनै पनि व्यक्ति जो पास्टर कहाँ आउँछ उसले मुक्ति पाएको छैन भने पास्टरको पहिलो उद्देश्य भनेको के हुन्छ? उसलाई मुक्तिमा डोर्याउने। अनि परामर्शको पहिलो उद्देश्य भनेको चाहिँ कुनै पनि व्यक्तिलाई मुक्तिमा डोर्याउने हुनु आवश्यक छ, हैन, मुक्तिमा डोर्याउने हुनु आवश्यक छ। अब त्यसपछि अब पास्टर एउटा परामर्शकर्ताको रूपमा उसका जिम्मेवारीहरू के के हुन् त? सूची बनाउनुहोस्। एउटा पास्टर, हैन, ऊ परामर्शकर्ता हो, परामर्श दिने व्यक्ति हो, सल्लाहकार हो भने उसका जिम्मेवारीहरू के के हुन सक्छन्? यसमा पनि सुन्ने कुरा त अवश्य आउँछ, हैन, सुन्ने कुरा जिम्मेवारीमा आउँछ। अरू कुराहरू तपाईँहरूले सूची बनाउनुहोस्, हुन्छ, आफ्नो ग्रुपमा बसेर सूची बनाउन सक्नुहुन्छ। सूची। एउटा पास्टर सल्लाहकारको रूपमा उसको जिम्मेवारीहरू के के हुन्? एउटा पास्टरको सल्लाहकारको रूपमा उसका जिम्मेवारीहरू के के हुन्? एक मिनट, एक मिनट बाँकी। उसका जिम्मेवारीहरू के के हो? सजिलो छ क्या, हैन? एउटा परामर्शकर्ताको जिम्मेवारीहरू के के हो? सुन्नु हुनसक्छ, अनि परामर्शकर्ता भनेपछि परामर्श दिनु हुनसक्छ, अरू के हुनसक्छ, हैन? त कति सजिलो छ, मैले सजिलो बनाइदिइसकेँ, हैन? हुन्छ, दुईटा बताउनुहोस्, दुईवटा कुरा बताउनुहोस्। सुन्नु र सल्लाह दिनु बाहेक दुईवटा कुरा बताउनुहोस्।
जस्तै पवित्र आत्माबाट भरिपूर्ण हुन आवश्यक छ, अगुवा हुन आवश्यक छ।
जिम्मेवारी।
त्यसपछि बाइबल अध्ययन गर्नु।
भयो, दुईटा भनिसकेँ होइन? रबिन दुईटा।
त्यो बाहेक तपाईहरुले सल्लाह गरिसकेको छैन?
एउटा चाहिँ उसँग सल्लाहकारको रूपमा रणनीतिहरू हुन्छ,
रणनीतिहरू बनाउनु सल्लाह दिनको लागि।
रणनीतिहरू पनि हुन्छ। अनि अर्को भनेको चाहिँ उसँग चाहिँ ईश्वर शास्त्रको थियोलोजी हुन्छ, उसले राम्रोसँग प्रचार गर्न
उसँग बाइबलीय सोचहरू हुन्छ हैन, सोचहरू हुनु। तपाईहरुबाट बताउनु, दुईटा बताउनुहोस्।
प्रचार गर्नु,
प्रचार गर्नु,
सेवक बन्नु, अगुवाई गर्नु, भेडाहरूलाई।
तपाईहरुकोबाट बताउनुहोस् दुईवटा कुरा।
जो चाहिँ झुटो शिक्षा र झुटो शिक्षकहरूबाट चाहिँ बचाउनु जरुरी छ।
परामर्शकर्ताको रूपमा त्यो पनि हुनसक्छ। जस्तै अब कोही झुटा शिक्षामा हैन, झुटा शिक्षाबाट बचाउनु, सजग गराउनु, अनि
कडा गोपनीयता राख्नु।
कडा गोपनीयता राख्नु। हुन्छ, म बताउँछु। सुन्नु, सल्लाह दिनु अथवा परामर्श दिनु, चेतावनी दिनु, चेतावनी दिनु अथवा हप्काउनु भन्न सकिन्छ यसलाई हैन। निर्देशन दिनु, निर्देशन गर्नु अथवा जानकारी प्रदान गर्नु भन्न सकिन्छ यसलाई। उत्साह दिनु, उत्साह दिनु, सच्याउनु र हप्काउनु, सच्याउनु र हप्काउनु, सान्त्वना प्रदान गर्नु, सान्त्वना प्रदान गर्नु, उनीहरूको समस्यालाई ईश्वरीय दृष्टिकोणबाट हेर्न सिकाउनु, उनीहरूको समस्यालाई ईश्वरीय दृष्टिकोणबाट हेर्न सिकाउनु, प्रेमद्वारा सत्यता बोल्नु, प्रेमद्वारा सत्यता बोल्नु, र मानिसलाई अगुवाई गर्नु र निर्देशन गर्नु ताकि बाइबलीय प्रतिक्रिया अनुसार उनीहरूले आफ्नो जवाफ आफै पत्ता लगाउन सकुन् हैन, अथवा आफ्नो समस्याको जवाफ आफै पत्ता लगाउन सकुन्। उनीहरूलाई अगुवाई गर्नु र निर्देशन गर्नु ताकि बाइबलीय दृष्टिकोण अनुसार उनीहरूले आफ्नो समस्याको समाधान अथवा जवाफ आफै पत्ता लगाउन सकुन्। यसको निम्ति केही पदहरू छन्। कलसी 1:28 र 29, कलसी 3:15-17, पहिलो तिमोथी 5:11-14, पहिलो तिमोथी 5:11-14, फेरि दोहोऱ्याउँछु। कलसी 1:28-29, कलसी 3:15-17, पहिलो तिमोथी 5:11-14, पहिलो कोरिन्थी 7:12-13, 25-28, पहिलो कोरिन्थी 7:12-13, 25-28, एफिसी 4:25-32, एफिसी 4:25-32। र अब यहाँ चाहिँ हामी देख्न सक्छौँ एउटा पास्टर चाहिँ हैन सल्लाहकारको रूपमा एउटा अथवा परामर्शकर्ताको रूपमा एउटा आत्मिक सल्लाहकार हो, आत्मिक सल्लाहकार हो जस कहाँ चाहिँ मानिसहरू ईश्वरीय बुद्धि र मार्गनिर्देशनको निम्ति आउँदछन्। एउटा पास्टर चाहिँ के हो त? आत्मिक सल्लाहकार हो जसका चाहिँ मानिसहरू ईश्वरीय बुद्धि र मार्गनिर्देशनको निम्ति आउँदछन्। अब एउटा सल्लाहकारले के गर्नु हुँदैन त? केही कुराहरू छन्, म त्यो बताउँछु, तपाईँहरूले टिप्नुहोस्। मानिसहरूलाई के गर्ने अथवा के नगर्ने भनेर बताउनु हुँदैन। याद गर्नुहोस्, सल्लाह दिने क्रममा तपाईँले यो गर्नुपर्छ अथवा यो गर्नु हुँदैन भनेर तपाईँले बताउनु हुँदैन। मानिसहरूलाई के गर्ने अथवा के नगर्ने भन्ने नबताउनुहोस्, अनि बताउनु हुँदैन। मानिसहरूलाई आफ्नो धारणामा, तपाईँको धारणामा हैन, मानिसहरूलाई तपाईँको धारणामा नै चल्नको निम्ति कर नलगाउनुहोस्। मानिसहरूलाई तपाईँको धारणामा नै चल्नको निम्ति कर नलगाउनुहोस्। र मानिसहरूलाई यो नदेखाउनुहोस् अथवा जिद्दी नगर्नुहोस् मानिसहरूसँग कि तपाईँले भनेकै कुरा सही छ। अनि मानिसहरूसँग जिद्दी नगर्नुहोस् कि तपाईँले भनेकै कुरा ठिक छ अथवा सही छ। र मानिसहरूलाई त्यो कार्य गर्न नलगाउनुहोस् जसले तपाईँको फाइदा हुन्छ। एउटा सल्लाहकारको रूपमा मानिसहरूलाई त्यो गर्न नभन्नुहोस् जसले तपाईँलाई फाइदा हुन्छ। अनि मानिसहरूलाई यस्ता सल्लाह अथवा सुझावहरू नदिनुहोस् जुन चाहिँ परमेश्वरको वचनभन्दा विपरीत र परमेश्वरको वचनसँग मेल नखाने छ।
हैन, जुन चाहिँ परमेश्वरको वचनभन्दा विपरीत र परमेश्वरको वचनसँग मेल नखाने छ। त्यसो भए के गर्नुपर्छ त? परमेश्वरको आत्मामा, अघि तपाईहरुले भन्नुभएको उत्तर अब यहाँ आउँछ हैन, परमेश्वरको आत्मामा भर पर्नुपर्छ, परमेश्वरको आत्मामा भर पर्नुपर्छ। त्यो व्यक्तिको गोपनीयतालाई सुरक्षित राख्नुपर्छ ताकि उसको भरोसा नटुटोस्। सधैँ ध्यान दिएर सुन्नुपर्छ के भन्दैछ त्यो व्यक्तिले हैन, अनि तपाईले उसको वास्ता गर्नुहुन्छ भन्ने कुरा उसलाई देखाउन आवश्यक छ। र त्यहाँ चाहिँ अब याद गर्नुहोस् त, त्यहाँ चाहिँ जब उसले समस्या बताइरहेको हुन्छ, उसको समस्या के हो भनेर थाहा पाउनको निम्ति बीचबीचमा तपाईँले प्रश्न गर्न आवश्यक छ। अनि तपाईँले त्यहाँ चाहिँ धर्मशास्त्रको पदहरू प्रत्युत्तरमा दिन आवश्यक छ, तर हरेक समस्याको उत्तर जवाफ तपाईँले दिनुपर्छ भन्ने होइन। अनि धर्मशास्त्रका पदहरू तपाईँले उसलाई बताउन सक्नुहुन्छ र धर्मशास्त्रलाई प्रयोग गर्नको निम्ति हैन, उनीहरूलाई प्रेमसहित हैन, उनीहरूको परिस्थितिमा धर्मशास्त्रलाई प्रयोग गर्नको निम्ति तपाईँले आग्रह गर्न सक्नुहुन्छ। अनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, उनीहरूसँगै बसेर प्रार्थना गर्न सक्नुहुन्छ। अरू धेरै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। हुन्छ, अब म तपाईँहरूलाई एक एकवटा क्वेसन दिन्छु है, चारवटा ग्रुपलाई चारवटा क्वेसन। तपाईँहरूले परामर्शको कक्षामा एकछिन क्वेसन आएको छैन। परामर्शको कक्षा गर्दाखेरि त्यहाँ चाहिँ परामर्शका जस्तै त्यहाँ चाहिँ छवटा क्षेत्रहरू छन् हैन, अथवा छवटा मुख्य के भन्छ यसलाई भागहरू छन् हैन, वर्गहरू छन् जसमा परामर्शको आवश्यकता पर्छ, जसमध्ये व्यक्तिगत समस्याहरू हैन, त्यसपछि अरू के हुनसक्छ, विकास क्रमका समस्याहरू, अरू अन्तर्व्यक्तिगत समस्याहरू, शारीरिक पारिवारिक समस्याहरू, अन्य समस्याहरू र बिचमा एउटा छुट्यो परिचय, हजुर परिचय अभावका समस्याहरू। अब यी हरेक समस्याभित्र पनि के छन्, आफ्ना वर्गहरू छन्, त्यो तपाईँलाई थाहा छ, मैले बताइरहनु पर्छ पर्दैन। त्यसो भए अब तपाईँले प्रश्न लेख्नुहोस्। पहिलो ग्रुपलाई, यदि एउटा स्त्री चाहिँ, यो सायद यो तपाईँहरूले गर्नुभयो होला है काउन्सिलिङ क्लासमा पनि, परामर्शको कक्षामा पनि, एउटा स्त्री चाहिँ भनौँ न अनावश्यक रूपमा उनी गर्भवती भइन्, उनको विवाह पनि भएको छैन, अब उनी अबोर्सन गर्न चाहन्छन् भने तपाईँले कस्तो सल्लाह दिनुहुन्छ? पहिलो ग्रुप रविनको ग्रुपलाई यो प्रश्न। त्यसपछि दोस्रो प्रश्न विकासको ग्रुपलाई, यदि एउटा व्यक्ति चाहिँ इच्छा मृत्यु भनौँ न, त्यहाँ चाहिँ एउटा व्यक्तिको चाहिँ इच्छा मृत्यु भने एउटा आमाको एउटा छोरा छ, ऊ चाहिँ लामो समयदेखि बिरामी छ हैन, कोमामा छ भनौँ न हैन, भेन्टिलेटरमा राखेर उसलाई जीवित राखिरहेको छ। अनि त्यो व्यक्तिलाई चाहिँ इच्छाले, उसको स्वइच्छाले मृत्यु भनौँ न मार्न चाहन्छन् भने अब यस्तो अवस्थामा तपाईँले के परामर्श दिनुहुन्छ? जस्तै अब त्यहाँ चाहिँ परिवारको धेरै खर्च भइरहेको छ, सायद त्यो व्यक्ति मरि पो सकेको छ कि थाहा छैन हैन, भेन्टिलेटरमा उसलाई राखिएको छ, जीवित जस्तो देखिन्छ तर उसको भनौँ न हावभाव हेर्दाखेरि जीवित भएको जस्तो देखिँदैन। अब उसलाई उनीहरूले त्यो भेन्टिलेटरबाट निकालेर मृत्यु दिन चाहन्छन् भने तपाईँले कस्तो प्रकारको सल्लाह दिनुहुन्छ? त्यसपछि तेस्रो ग्रुपलाई, भुवनको ग्रुपलाई, एउटा व्यक्ति मण्डलीको सदस्य छन्, उनी चाहिँ व्यवसायी हुन्, व्यापारी हुन् हैन, उनीहरूले अरू मण्डलीका सदस्यहरूलाई ऋण दिएका छन्। याद गर्नुहोस् है, एउटा व्यापारी छ, मण्डलीको सदस्य हो, उसले चाहिँ मण्डलीको अरू सदस्यलाई ऋण दिएको छ भने अब ऋण दिने व्यक्तिहरू दिक्क भएका हुन्छन्, हामीलाई थाहा छ होइन, जिम्मेवारिता नदेखिएको कारण, किन तिर्ने व्यक्तिले तिरेको हुँदैन। अनि अब ऊ चाहिँ आफ्नो समस्या लिएर तपाईँको आयो भने तपाईँले के सल्लाह दिनुहुन्छ? मैले मण्डलीको मानिसहरूलाई ऋण दिएको थिएँ, मलाई तिर्दै तिर्दैनन्, अब मैले के गरौँ भनेर आयो भने तपाईँले के सल्लाह दिनुहुन्छ? त्यसपछि चौथो, एउटा अगुवा, चौथो ग्रुपलाई एउटा अगुवा छ होइन, एउटा अगुवा छ, ठिक छ। विवाह पूर्व एउटा जोडी, एउटा अविवाहित किशोर किशोरी चाहिँ दुवै तपाईँकै मण्डलीका सक्रिय विश्वासीहरू हुन् र उनीहरू अब विवाह गर्नुभन्दा अगाडि तपाईँलाई भेट्न आएका छन् भने तपाईँले कस्तो परामर्श दिनुहुन्छ? एउटा जोडी छन् जो चाहिँ तपाईँकै मण्डलीका सदस्यहरू हुन्, उनीहरू चाहिँ विवाह गरेका छैनन्, तर अब उनीहरू दुईजना, हामी दुईजना, उनीहरू दुईजना मिलेर हामी विवाह गर्छौँ भनेर तपाईसँग सल्लाह लिन आयो भने तपाईले कस्तो प्रकारको सल्लाह दिनुहुन्छ? हुन्छ, हाम्रो कक्षा सकिएको छ। यो प्रश्नहरू तपाईहरूले सल्भ गर्नुहुन्छ र मलाई बताउनुहुन्छ र हामी रेकर्डिङलाई बन्द गर्नेछौँ। आमेन।